बाबा खस्नुभन्दा अगाडि चाहिँ मम्मी गइसक्नु भएको थियो अर्कैसँग।
अँ। ए, मम्मी चाहिँ पहिले जानुभएको?
हजुर, मम्मीले सानैमा छोडेर जानुभएको 3-4 वर्षको हुँदाखेरि।
ला।
मलाई एकदम काँप छुट्यो के, अनि मेरो हातखुट्टा त सबै मरेको मान्छे जस्तै भएको थियो।
हजुर।
म बेहोस भइरहेको छु, मलाई चाहिँ फिल्स भइरहेछ क्या।
हजुर।
तब त्यो घरहरूको अलिकति हावा छिर्ने ठाउँ हुन्छ नि, म चाहिँ अब मर्ने रहेछु, मलाई नबचाउ, कसैले नबचाउने रहेछन्, हे भगवान् म बाँचौँ बाँचौँ भनिरहेको छु, मेरो आत्माले भनिरहेछ के, बाँचौँ बाँचौँ भनिरहेछ।
अँ। हजुर।
अनि एकदम सास उयो भइरहेछ। अनि दिदीहरूले एकदम मालिस गरेर थाहा पाएको छु, तर केही उयो याद छैन कि।
हजुर।
6-7 महिना भयो खुन जान छोडेको, नभए मुखबाट यति यति खुन गइरहेको थियो, खोक्नै हुँदैन थियो कि, खुन गइरहेको थियो यति मोटो मोटो।
हजुर। हजुर।
अनि म कति धेरै रुन्थेँ, कसैलाई चाहिँ नरुन्थेँ, खालि आफ्नो मात्रै समस्या बनाउने।
आश्वासन मात्र दिने तर नआउने।
मलाई साह्रो भइरहेको थियो, टेन्सन भइरहेको थियो।
हजुर।
म अनि भाउजूहरूसँग बस्दा नि रुँदै रुँदै एक्लै एक्लै रुइरहेको थिएँ। मलाई पनि पढ्न मन लाग्थ्यो है, स्कुल पनि टाढा थियो, स्कुल जान नपाउँदा म रुन्थेँ।
हजुर। स्कुल टाढा जानु पर्थ्यो। हजुर, फुल पारे जसरी।
जन्माएर त्यसरी छोडेर चाहिँ नजाने कि जन्माउँदै नजन्माउनु, जन्माएपछि त्यसको हुर्काउन पनि जान्नुपर्छ के।
हजुर। हो।
सबैजनासँग साथीभाइसँग हाँसेरै बोल्छु है, अब आफ्नो के छ त्यो त मनमै राखेर हो नि त।
हजुर।
अब आफ्नै परिवारमा त विश्वास हुँदैन भने त्यो साथीभाइ त के हो र।
हजुर।
अनि अब है मम्मीले पनि त्यस्तै गर्नु भइहाल्यो। कसैको चाहिँ अब छोराछोरीहरूलाई चाहिँ त्यस्तो चाहिँ नहोस्। अब सबैजनालाई बिमारी होला है, म मात्र त छुइनँ, अब म मात्रै अब सबैजनालाई आफआफ्नो हुन्छ नि त, अब सबैजनालाई आफ्नो आफ्नो देखाइदिन्छ, अरूको त अब सबैजनाको हुन्छन्, मान्छेहरू कति दुःख लिएर आएको हुन्छन्, तर मैले जस्तो चाहिँ धेरै कसैले दुःख नपाओस्, मेरो जस्तो आमा चाहिँ कसले पनि नपाओस्।
हजुर। हजुर।
तपाईँहरूको पनि परिवारमा कोही हुनुहुन्छ होला, म पनि बाँच्न चाहन्छु, हजुरहरूको त धेरै सपना छ होला, मेरो सपना त अब बाँच्ने मात्रै छ, पढेर पनि केही गर्ने सोच्छु तर त्यो पनि पुरा भएन। हजुरहरूले जे जति सहयोग गर्न सक्दिनुहुन्छ गरिदिनु होला, मेरो लागि 1 रुपियाँ पनि 1 लाख हुनेछ। हजुरहरू मायाले मनदेखि नै 1 रुपियाँ हो भने दिनुभयो भने पनि त्यो पनि मेरो लागि ठुलो कुरा हो।
चित्त नदुखाउनुहोस्,
जति नै आफूलाई उयो गर्न खोज्छु तर हुँदैन सर।
मन सम्हालिँदैन।
नमस्ते, म अस्मि बिश्वकर्मा।
के छ यहाँको खबर? सन्चै हुनुहुन्छ अहिले?
अहिले अलिक सन्चै छु पहिलेको भन्दा।
पहिलेको भन्दा सन्चै हुनुहुन्छ।
हजुर
यहाँको नाम अस्मि, घर चाहिँ कहाँ हो यहाँको भन्नुहोस्?
हजुर। घर मेरो कोबारा झापा, गौरदा नगरपालिका हो, म उतै बस्छु।
हजुर। हजुर। हजुर।
अहिले बिमारी भइकन चाहिँ गाउँको दिदीसँग बस्छु, हस्पिटल नजिकै हुनाले उहाँ धरानमा बस्नुहुन्छ, त्यही भएर उहाँसँगै बस्छु।
हजुर। अनि तपाईँलाई यो जुन मुटुको यत्रो ठुलो समस्या छ होइन, यो समस्या जन्मजातै हो कि अथवा कालान्तरमा पछि त्यस्तो के भएको?
हजुर, यो थाहा थिएन है, थाहा चाहिँ डक्टरले भन्नुभएको जन्मदागै अरे, जन्म चाहिँ हजुर
हजुर। ए, जन्मजातै। अनि पहिल्यैदेखि गाह्रो, जन्मजातै भयो त पहिल्यैदेखि गाह्रो हुने, त्यस्तो अप्ठ्यारो हुने त्यस्तो केही हुन्थ्यो?
भइरहेको थियो, कहिले छाती दुख्ने, टाउको दुख्ने, अनि रिङ्गाटो लाग्ने त्यस्तो भइरहेको थियो।
भइरहेको। त्यो चाहिँ भइरहन्थ्यो।
हजुर, स्कुल पनि जान सक्दिनँ थिएँ।
ए, पहिला त स्कुल जानुहुन्थ्यो, तपाईँले पढ्नु भएको 6 कक्षा पढेको भन्नुभएको छ है।
हजुर, 6 कक्षासम्म।
6 कक्षासम्म पढ्दाखेरि चाहिँ त्यस्तो गाह्रो थिएन कि सकि नसकी पनि तपाईँ जानुहुन्थ्यो स्कुल चाहिँ?
सकि नसकी गाडी पनि पाइँदैन थियो, त्यही भएर कहिले लिफ्ट मागेर जान्थेँ, कहिले बाबाले पुऱ्याइदिनुहुन्थ्यो।
हजुर। हजुर। हजुर।
बाबा खस्नुभयो नि त्यहाँदेखि पढाइ पनि कमजोर भयो।
अब पछि चाहिँ के भयो? 6 कक्षापछि तपाईँले छोड्नुभयो नि, त्यो चाहिँ के भयो?
बाबा पनि खस्नुभयो। अनि
कति वर्षको उमेर हुँदा बाबाले छोड्नुभयो संसार?
म त्यस्तै 9-10 वर्ष थिएँ।
9-10 वर्षको कलिलो उमेरमै बाबा बित्नु भएको।
9 वर्ष। हजुर हजुर
कसरी बित्नु भएको थियो? उहाँलाई पनि त्यस्तै केही समस्या भएर हो कि अथवा के?
हजुर। बिमारी हुनुहुन्थ्यो। अनि
हजुर, ए बाबा पनि बिमारी हुनुहुन्थ्यो।
हजुर। अनि बाबा खस्नुभन्दा अगाडि चाहिँ मम्मी गइसक्नु भएको थियो अर्कैसँग।
ए मम्मी चाहिँ पहिले जानुभएको?
हजुर।
ला,
मम्मीले सानैमा छोडेर जानुभएको 3-4 वर्षको हुँदाखेरि।
तपाईँ 3-4 वर्षको हुँदैखेरि
हजुर।
त्यति?
मम्मी कस्तो हुनुहुन्छ के हुनुहुन्छ मलाई केही थाहा छैन। अनि कन्ट्याक्ट हुन थालेको चाहिँ थियो फेरि कति वर्षपछि।
हजुर।
अनि खुसी लाग्यो मम्मीसँग, अब है मम्मी जन्मदिने मम्मी भनेर सबैजनालाई खुसी लाग्छ। अनि मलाई पनि खुसी लाग्यो मम्मीले कल गर्नुभयो भनेर। अनि बोल्दै गएँ है। अनि बोल्नुभयो। अनि त्यसपछि दबाई गर्ने भन्नुभयो। अनि दबाई गर्ने भन्नुभयो। अनि म पनि हुन्छ नि त भनेर भने दबाई गर्नको लागि मम्मी भैँटामा। तर मम्मीले फेरि छोडेर जानुभयो।
ए हजुर,
अनि बोलाएर फेरि भाग्नुभयो।
बोलाएर पनि फेरि पनि छोडेर जानुभयो। तपाईँलाई भेटिसकेपछि पाइसकेपछि पनि छोडेर जानुभयो।
अनि मैले फेरि वास्ता गर्नु फेरि बोल्न छोडिदिएको थिएँ। मलाई चाहिन्न मम्मी भनेर भनिदिएको थिएँ। मलाई मम्मी चाहिँदैन, मैले ठुलोबाहरूको माया पाएको छु भनेर भनेको थिएँ। फेरि अनि बिमारी भएपछि फेरि अस्ति भर्खरै कन्ट्याक्ट भएको थियो।
हजुर।
अनि यहाँ हस्पिटल ल्याएदेखि त्यहाँदेखि कन्ट्याक्टै हुन छोड्यो। मैले कल गरिरहेको थिएँ, कल गरिरहन्थेँ, मम्मी मलाई यस्तो भएछ, साह्रो भइरहेछ, पैसा पठाइदिनु, हजुरहरूले पनि सहयोग गरिदिनु, पहिले त गर्नु भएन, त्यसरी छोडेर जानुभयो भने है। अनि मम्मीले हुन्छ भन्नुभयो। फेरि आन्टीहरूलाई भन्नुभएछ, अब आफ्नो छोरी त आफैले दबाई गर्नुपर्ने हो नि त, अब आफूले जन्माएको छोरीलाई अरूले त दिँदैनन् नि।
हो त।
अनि मम्मीले त्यसो गर्नुभएछ है। अनि आन्टीलाई कल गर्नुभएछ। अनि म त त्यतिखेर पुरै साह्रै भएको थिएँ।
हजुर
अनि हस्पिटल धरान लानुभयो।
हजुर
अनि धरान लगेर दुईवटा, एउटा विराट घाँटीमा एलर्जी छ कि भनेर विराट मेडिकल लानुभयो।
हजुर।
अनि त्यसपछि घोपा लानुभयो। अनि त्यहाँ घोपामा सोध्नुभयो, नानी तिमीलाई पुरानो बिमारी के छ भन्नुभयो है।
हजुर
अनि मैले भनेँ मेरो पुरानो बिमारी मुटु छ भने, मुटुको रोग छ भने है।
हजुर
अनि तुरुन्तै विराटनगर लानु भन्नुभयो।
हजुर।
अनि खोइ अर्को हस्पिटलको नाम के थियो मैले बिर्सेँ,
विराटनगरमा उपचार नभएर अथवा के भएर तपाईँ जानुभयो, अर्को हस्पिटल लानुभएको?
विराटनगर त्यहाँ बेडै खाली नभएर वहाँनिर बिरामीहरू पनि धेरै भुइँमा सुतिरहेको थिए सबैजना, त्यहाँ बेडै खाली थिएन।
हजुर। ए बेड खाली नभएर। हजुर
अनि त्यहाँबाट लग्नुभयो। अनि मलाई सास फेर्न पनि गाह्रो भइरहेको थियो त्यतिखेर, यहीँबाट त्यहीँ जान पनि सक्दिनँ थिएँ।
हजुर।
अनि रिङ्गाटो लागिहाल्ने, होस 1-1.5 घन्टापछि आउने। कसले अब तपाईँहरूले अब केही बोल्नु भएको छ नि, मान्छे बोलेर कहाँ कहाँ बोले जस्तो लागिरहेको छ, तर सुन्दिनँ थिएँ।
ए हजुर, त्यतिखेर।
कसले के के भनेको केही पनि थाहा पाउँदिनँ थिएँ, बिर्सिहाल्थेँ। अनि दिदीले लानुभयो है। अनि त्यहाँ लानुभयो। अनि त्यो हस्पिटलबाट पनि यहाँ हुँदैन, नोबेलमा सबै उयो छ, नोबेल लानु भन्नुभयो।
हजुर
अनि नोबेलमा लानुभयो। नोबेलमा लगेपछि अनि त्यहाँबाट पनि अब त्यहाँबाट चाहिँ टिचिङ हस्पिटलको दिनुभएको थियो है।
हजुर
अनि यहाँ हुँदैन, यहाँनिर उयो पनि छैन, यहाँनिर भयो भने पनि 10-12 लाख जति लाग्छ अपरेसन गर्न, यहाँ धेरै महँगो हुन्छ, हजुरहरूले टिचिङ हस्पिटल लानु, उहाँ डक्टरले सल्लाह दिनुहुन्छ, अपरेसन गर्नुपर्छ या के गर्नु भन्नुहुन्छ, अनि उहीँ गएर हुन्छ भन्नुभयो।
हजुर
अनि 4-5 दिन बस्यौँ। अनि मम्मीले नि पैसा पठाइदिन्छु भन्नुभएको थियो। अनि पैसा थिएन हामीसँग काठमाडौँ आउने।
हजुर
अनि मम्मीलाई पर्खिराखेँ। अनि मम्मीले अनि फेरि म साह्रै बिमारी भएँ है। अनि साह्रै बिमारी भएँ त्यतिखेर त अब काठमाडौँ आउनु भनेर अनि यता हस्पिटल ला केहीले भेट्यो होला भनेर भन्नुभयो।
हजुर
अनि देखाउनु लानु। अनि मैले कति भएको थियो अनि यता अनि मलाई एकदम काप छुट्यो के।
हजुर।
अनि मेरो हात खुट्टा त सबै मरेको मान्छे जस्तै भएको थियो एकदम।
ए
यहाँ हात खुट्टामा यता अनुहारमा खुन मात्रै जमाएको थियो।
सबैतिर।
हजुर। अनि त्यति मात्रै जमाएको, कहीँ खुन थिएन, खालि हातमा मुखमा थियो, सास पनि गइसकेको थियो। खालि यति मलाई नै लाग्थ्यो कि म बेहोस भइरहेको छु, मलाई चाहिँ फिल भइरहेको छ क्या।
हजुर।
तब त्यो घरहरूको अलिकति हावा छिर्ने ठाउँ हुन्छ नि, म म चाहिँ अब मर्ने रहेछु, मलाई नबचाउ, कसैले नबचाउने रहेछन्, हे भगवान् म बाँचौँ बाँचौँ भनिरहेको छु, मेरो आत्माले भनिरहेको छ के, बाँचौँ बाँचौँ भनिरहेछ।
हजुर।
अनि एकदम सास उयो भइरहेछ। अनि दिदीहरूले एकदम मालिस गरेर थाहा पाएको छु, तर केही उयो याद छैन के, मालिस गरिरहनु भएको छ।
हजुर।
अनि कति घन्टापछि नि होस आयो। अनि त्यसपछि दिदीहरू सबै रुवाबासी भइरहेछ। अनि मम्मीले कल गर्नुभयो। अनि मैले मामाले पनि भन्नुभएको थियो कि, मेरो मामालाई धरान हो है, अनि मामाले पनि भन्नुभएको थियो, नानी भान्जी काठमाडौँ जाने बेलामा हामीलाई नि कल गर्नु भन्नुभएको थियो।
हजुर। हजुर।
अनि गरेँ मामाले, म बिजी छु भान्जी, भरेतिर आउँछु भन्नुभयो। आश हुन्छ नि त है।
हजुर।
अनि मामाले नि उठाउनु, अनि कल गर्नु भएन, अनि रिसिभ पनि गर्नु भएन, मोबाइलै अफ गरिदिनु भयो।
अँ। हजुर।
अब अनि आन्टीहरूलाई गर्छु, अनि आन्टीहरूले तेरो घर परिवारले गरिहाल्छ नि, हामीले किन गर्नु पऱ्यो भन्नुभयो।
भनेपछि सहयोग पनि त्यति राम्रोसँग कसैले पनि राम्रोसँग सहयोग गरेका रहेनछन्।
अँ अँ त्यस्तो माग्थेँ मलाई यस्तो गर्न भने अब आफ्नो मामालाई उयो गर्नु भएन, वास्ता गर्नु भएन।
हजुर, आफ्नै मामाले पनि।
हजुर, मामा माई मामा आन्टीहरू कोही हेर्न आउनु भएन, माइजू आउनुभएको थियो आउने बेलामा। अनि त्यसपछि अब के गर्नु त, तिम्रो मामा माइजू ए तिम्रो आन्टीहरू ठुलो हजुरबाहरू सबैजना यस्तै हुन्छ त के गर्नु भन्नुभयो।
हजुर।
अनि मैले के भनिनँ। अनि त्यसपछि मम्मीले कल गर्नुभयो, मैले मम्मीलाई कल गरेँ है। अनि मैले भनेँ मम्मी मलाई हेर्न आउनु न भनेर। मम्मीले चाहिँ भन्ने भद्रपुर ल्याइदेऊ कि पोखरा ल्याइदेऊ मेरो छोरीलाई भने।
हजुर।
म कस्तो म मर्नु बाँच्नु हालतमा भइरहेको छ, अब त्यो पनि त समस्या हेर्नु पऱ्यो नि।
हजुर। अँ।
अनि त्यसपछि
मम्मीले पछि पनि तपाईँलाई माया त गरेर त्यो उता गर्न खोज्नु हुँदो रहेछ होइन, खर्च लगाउन यताउति गर्न त खोज्नु हुँदो रहेछ।
त्यस्तो मन हुने मान्छेले त है आएर हेर्दा नि हुन्थ्यो नि त। अनि त्यो त फोनबाट त जसले पनि भनिहाल्छ।
हो। हो। अनि भेट्न जाँदाखेरि चाहिँ म भेट्न आउनु भनेर भन्दाखेरि चाहिँ
भेट्न जाँदाखेरि चाहिँ अर्कैसँग गएको क्या फेरि त्यहीसँग।
ए अनि नआउने, भेटिसकेपछि नभेट्ने, अन्त अन्त हिँड्ने?
अनि मलाई माया मन मऱ्यो के, अनि म भेट्दिनँ भयो, मलाई मम्मी चाहिँदैन।
हजुर। हुन त अब आफ्नो सन्तानको माया लाग्ने भएको भए त त्यसरी छोडेर होइन, आफ्नो सन्तान सानोमा 4-5 वर्षकै उमेरमा।
अनि मैले भने तपाईँलाई तपाईँलाई एउटा छोरी भएको भए पो माया हुन्थ्यो, उता गएर पनि जन्माइहाल्नुभयो, दुई तिनजना छोरी होलान्, के माया हुन्थ्यो, म मरिसकेको छोरीलाई के हेर्नुहुन्छ भने है।
हजुर। हजुर।
अनि तपाईँलाई माया लाग्छ भने पैसा पठाइदिनु मन लाग्छ भने पठाइदिनु, छोरी हो भनेर पठाइदिनुहुन्छ भने पठाइदिनु है भने।
अहँ।
अनि त्यसरी भने। अनि मम्मीले बहिनीलाई फोन गर्नुभएछ है। अनि बहिनीलाई भन्नुभएछ हेर्न त बहिनी उता नै नानीलाई पैसा पठाइदिनु पर्ने अरे, खै अब कस्तो के कुरा गर्नुभयो त्यो अब भगवानै जानुन् है।
हजुर।
अनि कुरा गरिसकेपछि अनि आन्टीले कल गर्नुभयो, अब आफू त बेहोस भइरहेको छु, त्यो के अब बोल्न नसकी नसकी बोलेँ नि त।
हजुर। हजुर।
अनि के अनि त्यहाँ भन्नुभएछ। अनि सानीमाले चाहिँ के भन्नुहुन्छ, सानीमाले पनि मलाई सानैदेखि माया गर्नुहुन्थ्यो है।
हजुर। ए।
अनि त्यस्तै पिटिराख्ने के गरिरहनुहुन्थ्यो। अनि अब आफ्नो मामाको छोरीलाई माया हुन्छ नि त।
हजुर।
अनि दिदीले चाहिँ भन्नुभयो, कल आयो नयाँ नयाँ नम्बरबाट।
हजुर।
अनि त्यसपछि हेलो को बोले, म अस्मिको आन्टी बोले भने, तिमीहरूले मेरो दिदी गरी खान गएको दिदीलाई किन त्यस्तो न पहिले राम्ररी त्यस्तो राम्ररी उयो गर्न दियो, न अहिले नै गरी राम्ररी खान दिन्छौ भने है। अनि सब त्यस्तो भनेपछि अनि त्यहाँदेखि अबदेखि कल गर्ने होइन भने। अनि मैले आन्टीको नम्बर पनि ब्ल्याक लिस्टमा हालिदिएँ।
हजुर।
अनि मम्मीले कल गर्नुभयो, तपाईँको छोरी हो, अरूले हेर्दैनन् क्या, म तपाईँ जति जे सहयोग गर्ने तपाईँले हो कि त्यो तपाईँले सबैजनालाई किन उयो गर्नुभएको भनेर भने है।
हजुर।
अनि तपाईँलाई मम्मी सहयोग गर्नु थियो भने गरे भए हुन्थ्यो, किन त्यस्तो गर्नुभयो भनेर भने। अनि के थाहा त क्यारे, मलाई त त्यस्तो थाहा थिएन, त्यस्तो भन्छ भनेर मैले त कलै गरेको छुइनँ भन्नुभयो, उता नि कुरा गरेर।
हजुर। अँ।
अनि ठिकै छ नि त, तपाईँले गर्नुभएको छैन भने अबदेखि मलाई नसम्झिनु, तपाईँको छोरी पनि होइन रहेछ, तपाईँलाई छोडेर गएको आमालाई के माया हुन्छ भनेर भने। अनि मैले त्यहाँदेखि अनि कलै गरिनँ, अनि उसले पनि गरेको छैन।
ए अनि केही समय अगाडि त्यो फोनमा कुराकानी त हुन्थ्यो, त्यसपछि अहिले
भइरहेको थियो तर कुरा बढाइराख्ने, यो तारिक आउँछु यो गते आउँछु भनेर बढाइराख्ने के, खालि आफ्नो मात्रै समस्या बनाउने।
आश्वासन मात्र दिने तर नआउने।
मलाई साह्रो भइरहेको थियो, टेन्सन भइरहेको थियो।
हजुर।
म अनि भाउजूहरूसँग बस्दा नि रुँदै रुँदै एक्लै एक्लै रोइरहेको थिएँ।
अहिले पनि रोइसक्नु भएको छ। अब के गर्ने, यस्तो गाह्रो छ, के भन्ने। अनि जस्तो सानोमा हजुरले औषधि खाइराख्नुहुन्थ्यो सानैदेखि?
सानोमा त्यस्तै 7-8 वर्षदेखि खान थालेको।
त्यसपछि हस्पिटलमै गएर चेकअप गराएरै?
बाबा भएको भए त गर्नु पनि हुन्थ्यो होला है, गराउँछु नि भन्नुभएको थियो, मेरो छोरीलाई धेरै पढाउँछु भन्नुभएको थियो
हजुर, त्यही। बाबाको कति ठुलो सपना थियो होला छोरीलाई राम्रो बनाउने, जसोतसो उपचार गर्ने, अनि पढाउँछु, ठुली मान्छे बनाउँछु भन्ने त्यत्रो आफ्नो मम्मीले छोडेर गए पनि मम्मीमाथिको अर्को हजुर त्यति धेरै माया गर्ने उहाँलाई पनि अब के गर्ने दैवले।
है। पढाउँछु, डक्टर बनाउँछु भन्नु। माया धेरै गर्नुहुन्थ्यो। अब है, अब आफ्नो दिन आएपछि चाहिँ त्यस्तै।
हजुर, आफ्नो भाग्यमा जे छ त्यो भोग्नै पर्दो रहेछ। सानैदेखि बुवा पनि खस्नुभयो, बित्नुभयो, त्यसपछि झनै गाह्रो भयो, कसैले पनि सहयोग गरेन तपाईँलाई।
मलाई पनि पढ्न मन लाग्थ्यो है।
हजुर,
स्कुल पनि टाढा थियो, स्कुल जान नपाउँदा म रुन्थेँ,
स्कुल टाढा जानु पर्थ्यो। हजुर,
धेरै रुन्थेँ मलाई।
पढ्न नपाउँदा, स्कुल जान नपाउँदा रुनुहुन्थ्यो?
एक दिन बिमारी भए पनि मलाई स्कुल जानु छ जानु छ भनेर जिद गर्थेँ।
हजुर, बाबाले त जानुपर्छ त।
जिद गरेपछि गरे गरेँ। अनि त्यतिसम्म चाहिँ पढेँ। अनि अहिले नि पढ्छु भनेर सोचिरहेको थिएँ।
6 कक्षा पढुन्जेलसम्म चाहिँ बाबा हुनुहुन्थ्यो हजुरसँग?
5 कक्षासम्म पढुन्जेल हुन्थ्यो।
बाबा हुनुहुन्थ्यो।
अनि बाबा खसेपछि अनि दिमागले नै काम गर्नु छोड्यो।
बाबा खसेपछि आफ्नो
अनि मम्मी पनि जानुभयो नि, टेन्सन भयो नि।
अब आफूलाई हेर्ने, माया गर्ने आफ्ना पूजनीय मातापिता नै नभइसकेपछि अरूको पनि त्यति राम्रोसँग।
अब सबैजनालाई बिमारी होला है, म मात्र त छुइनँ।
हजुर,
अब म मात्रै अब सबैजनालाई आफ्नो हुन्छ नि त। अब सबैजनालाई आफ्नो आफ्नो देखाइदिन्छ, अरूको त अब सबैजनाको हुन्छन्। मान्छेहरू कति दुःख लिएर आएको हुन्छन्, तर मैले जस्तो चाहिँ धेरै कसैले दुःख नपाओस्, मेरो जस्तो आमा चाहिँ कसले पनि नपाओस्।
हजुर, एकपछि अर्को गर्दै दैवले पनि कति ठगेको छ नि। आफ्नो आमाले छोडेर जानुभयो त्यस।
म भन्छु है, यसो आमा बाउ नभइदिएको भए पनि बिमारी त नबनाइदिए भए हुन्थ्यो, केही गरेर खान सक्थ्यो।
हो हो,
मलाई पनि अरू जस्तै काम गरेर खान मन लाग्छ, केही गर्न मन लाग्छ।
हजुर
आफू जस्तै देख्यो भने रुइरहेको हुन्छु यस्तै।
हजुर
अब यस्तो आफूभन्दा धेरै बिमारी अन्धोहरूलाई देख्छु नि, तब फिलिङ्स आउँछ, मेरो मात्रै होइन रहेछ, सबैको यस्तै हुँदो रहेछ भनेर पनि फेरि त्यो टेन्सन म हटाउन खोज्छु।
हजुर, चित्त पनि बुझ्छ कहीँ कसो।
अनि फेरि हाँसेर बोलेर टार्छु। अनि त्यस्तै गर्छु है।
हजुर,
अनि सबैजनाले माया त माया गर्नुहुन्छ, अनि म पनि माया गर्नेलाई माया गर्छु, राम्ररी बोल्छु, जस्तो मान्छेसँग बोल्नु त्यस्तरी राम्ररी बोल्छु।
इच्छा त धेरै थियो होला, धेरै पढ्ने, आफ्नै बाबुआमाको अब बाबुआमासँगै रहेर पढ्ने, अनि अरू कति यो बन्छु त्यो बन्छु भन्ने सपना थियो होला, तर सबै अहिले के गर्ने?
थियो। मलाई धेरै पढ्न मन लागेको थियो है।
हजुर
म चाहिँ पढाइमा मात्र ध्यान दिने त्यस्तो थियो।
हजुर
अब फेरि पढ्न आँटेको थिएँ, उहाँनिर उहाँ इन्डियामा भएन मेरो दबाई।
हजुर
अनि म फेरि यहाँ आएको 1 वर्ष हुँदैछ। अनि मुखबाट पनि खुन गइराख्ने के, खुन गइराख्ने, यति यति जान्थ्यो, म कति धेरै रुन्थेँ नै।
हजुर। पहिल्यैदेखि खुन मुख एक वर्ष भयो, एक वर्ष यतादेखि मुखबाट पनि खुन जान्थ्यो।
1 वर्ष भयो। अनि हजुर, अनि कति अहिले चाहिँ भयो, 6-7 महिना भयो खुन जान छोडेको।
हजुर हजुर
नभए मुखबाट यति यति खुन गइरहेको थियो, खोक्नै हुँदैन थियो कि, खुन गइरहेको थियो यति मोटो मोटो।
हजुर
अनि म कति धेरै रुन्थेँ, कसैलाई सुनाउँदिनँ थिएँ, टेन्सन किन दिनु भनेर।
हजुर
अनि त्यो खुनहरू जाँदाखेरि चाहिँ लाग्थ्यो अब चाहिँ म मर्छु होला भनेर। फेरि अनि त्यस्तो लाग्थ्यो, अनि फेरि त्यस्तो सोच्दिनँ थिएँ, अब के गर्नु, कोही त कोही बाँच्न भनेर आएको होइन, र पनि बाँचुन्जेलको जिन्दगी त राम्ररी काट्नु नसकौँ न भनेर चाहिँ।
हजुर। अब इन्डिया पनि जानुभयो, इन्डियामा पनि उपचार नभएर अथवा त्यो पैसा धेरै महँगो भएर के के भएर फेरि हजुर यता आउनुभयो होइन?
हजुर
अनि अब उताको हस्पिटलबाट चाहिँ अहिले यता गङ्गालाल अस्पतालमा हुनुहुन्छ।
हजुर।
त्यहाँ चाहिँ के भनौँ, त्यहाँ अहिले कस्तो छ? हजुर
गङ्गालालमा आएको थियौँ। अनि आउँदाखेरि पनि मलाई त साह्रै गाह्रो भएको थियो बसमा पनि।
हजुर।
सुरुचोटि आउँदा नि दुईचोटि बसमै बेहोस भएँ।
ए, बसमा बेहोस पनि हुनुभयो? कोही थिएन? कोही आफन्त कोही आएको थियो?
छिमेकी दिदी हुनुहुन्थ्यो भन्दैछु त धरानको, उहाँ अहिले यहाँ हुनुहुन्न, उता हुनुहुन्छ।
ए, उहाँले नै ल्याउनु भयो, राम्रोसँग ल्याउनु भयो हजुरलाई बेहोस हुँदाखेरि?
योचोटि आउँदा चाहिँ त्यति साह्रो भएन।
हजुर
अनि उहाँले लिनुभयो, उहाँले नै राम्रोसँग ख्यालहरू राख्नुभयो है।
हजुर
अनि ठुलोबा त्यतिखेर ठुलोबा ठुलो मम्मीसँगै साथमा आउनुभएको थियो। अहिले ठुलो मम्मी अब ठुलोबाको यस्तो अवस्था छ है।
हजुर
अनि उहाँले नै दोकान सानोतिनो दोकान छ, अनि त्यही गर्नुहुन्छ।
हजुर
अब उता पनि गर्नुपऱ्यो, अब घरको हालत पनि त्यस्तै छ।
हजुर।
अनि त्यही भएर ठुलोबा ठुली मम्मी चाहिँ उतै बस्नुहुन्छ, ठुलो चाहिँ मेरो लागि आउनुभएको छ।
हजुर
अलिअलि सहयोगको पैसा आएको पनि अब यताउति गर्दा गर्दै सकिसकेछ।
हजुर। अब पहिल्यैदेखि धेरै खर्च लाग्यो हजुरलाई, वीरगन्जतिर देखाउनु भयो, धरानतिर आएर सबै हस्पिटलको औषधि खानुभयो, चेक गराउनु भयो, इन्डियासम्म गएर पनि उपचार गर्न खोज्नुभयो, पैसा त कति खर्च भयो होलान्।
इन्डिया पनि म गएर पढ्ने सोच्थ्यो, इन्डियामा पढ्दै दबाई गर्दै गर्ने सोच्थ्यो, भएन।
त्यस्तो सोच पनि अब थियो, तर के गर्ने, पुरा भएन।
आफूले सोचे जस्तो हुँदैन रहेछ।
हजुर। अनि यहाँ चाहिँ अहिले अब एकचोटि अपरेसन क्यान्सल भएको छ यहाँ गङ्गालाल अस्पतालमा चाहिँ।
1 गते बेड पनि खाली छैन भने अब पैसा पनि थिएन।
हजुर।
अब पैसा भएको त तुरुन्त
पैसा चाहिँ कति लाग्छ भनेर भन्नु यहाँनिर, जस्तो हामी जस्तो दिन दुखी।
डक्टरले म चाहिँ खासै कुरा गरेको छुइनँ है।
हजुर।
बुवाहरूले भन्नुहुन्छ त्यस्तै 3-4 लाख जति लाग्छ।
यो गरिब दिन दुखीहरूको लागि ठुल्ठुलो हस्पिटलहरूमा फ्री बेडहरू, त्यो गरिब दिन दुखीको लागि पनि छुट्टै बेड हुन्छ नि, त्यसको लागि केही कुरा गर्नु भएको छ तपाईँको गार्जेन्सले?
त्यस्तो केही थाहा छैन है। त्यो सिफारिस चाहिँ बनाउनु भएको छ है।
हजुर
अनि त्यो 1 लाख जति चाहिँ छुट गराइदिनु भएको छ। त्यसको उयसमा त बसेर त भएन नि है, आफूले पनि अब आफ्नो आफूसँग पनि हुनु पर्यो।
हजुर। अब अहिले त तपाईँसँग कति पनि पैसा छैन, अब अनि त्यत्रो खर्च लाग्छ होइन, यो हस्पिटलहरूले डिस्काउन्ट गर्ने त छँदैछ, अस्पतालले यो छुट त केही प्रतिशत छुट त गर्ला पनि, तैपनि यो सक्दै नसक्ने अलिकति धेरै त्यस्तो कम्प्लिकेटेड केसहरू होइन, यो केसलाई चाहिँ फ्री बेडहरू त्यस्तो पनि हुन्थ्यो नि, त्यो कुरा गर्नुभएको छैन होला सायद।
त्यो गर्नुभएको छैन होला, मलाई त्यति साह्रो केही पनि थाहा छैन।
हजुर।
म भनेको कुरा पनि सबै बिर्सिहाल्छु।
ए अहिले पनि त्यस्तै भएको छ। अनि के भनेको छ यहाँबाट, जस्तो तपाईँलाई कतिको आश लागेको छ यो हस्पिटलबाट, राम्रो हुन्छ नानी, गर्न अपरेसन भयो भने राम्रो हुन्छ भनेको छ?
राम्रो हुन्छ भनेर आश लागेको छ, त्यही भएर आएको।
हजुर
अब राम्रो, अब है राम्रो ठाउँमा आएपछि राम्रै हुन्छ होला भनेर आशा राखेको छु।
हजुर हजुर। पक्कै पनि राम्रो हुनेछ। अब यो पूर्ण आशा गरौँ होइन, भरोसा गरौँ हामी चाहिँ। अब हामी आस्तिक पनि हो, भगवान्प्रति पनि भरोसा गर्नुपर्छ। के गर्ने, यो सबै दैवले नै दैव संयोग त परेको भन्छौँ हामी होइन। अब कसैलाई कस्तो कसैलाई कस्तो, चिन्ता नगर्नुहोस्। तपाईँ जस्ता धेरै छन्, कोही आँखै नदेख्ने, कति कानै नसुन्ने, कस्ता हो, त्यस्ताहरूलाई हेरेर आफ्नो चित्त
त्यही भएर त मनमा सानो उयो गरेर बसेको छुइनँ, सबैजनाको यस्तै रहेछ भनेर है उ भएको छ।
हजुर हजुर
मलाई त्यो त डर पनि लागेको छैन कि बिमार चाहिँ खतरै छ है, तर यस्तो खतरा बिमार छ भने मैले कहिले उयो गरेको छुइनँ।
हजुर। होइन, अलिकति गाह्रो भएको चाहिँ तपाईँलाई, मलाई पनि कस्तो, म आफै पनि भक्कानी कस्तो न कस्तो भएको छ। जस्तो म बाला बचपनमै अब केही थाहा नहुने बेलामा अबोध बालिका हुँदाखेरि मम्मीले छोडेर जानुभयो अर्कैसँग।
जन्म दिएर हुर्काउन पनि जानुन् क्या, त्यस्तो आमा बाउ चाहिँ कसैको पनि नहोस् क्या।
हजुर। हो। अब त्यो त भयो भयो, आफ्नो बाबाले त्यति राम्रोसँग धेरै पढाउँथ्यो छोरीलाई, छोरीलाई म उपचार गर्छु
हजुर, मलाई त्यही भएर मम्मीको भन्दा त धेरै, आफूभन्दा पनि धेरै माया लाग्छ। तर
बाबाको।
हजुर।
अब अहिले संसारबाट पनि ल, अब अन्तिममा हामी अन्तिममा छौँ होइन। धेरै तपाईँलाई हेरेर जति पनि नेपालीहरूले हेर्नु भएको छ उहाँहरूको पनि आँखा पक्कै रसाएको छ।
हजुर
हामी सबैमा एउटा मन हुन्छ होइन, अरूको दुःखमा हामी झसङ्ग हुन्छौँ, हाम्रो मन पनि बहकिन्छ, यस्तै हो।
हजुर
अब अहिले त गाह्रो भएकै हामीलाई आर्थिक रूपमा हो, यहाँनिर उपचार गरिसकेपछि उपचार सम्भव छ भनेर तपाईँलाई आश पलाएको छ।
हजुर।
सहयोगको लागि अब केही भन्नुहुन्छ दर्शकहरू समक्ष, केही भन्नु?
योभन्दा अगाडि म भन्न चाहन्छु, मेरो जस्तै कोही बिमारी या हुनुहुन्छ भने, पीडित हुनुहुन्छ भने आमा बाउ त्यस्तरी छोडेर चाहिँ नजानु होला। आफ्नो छोराछोरीलाई राम्ररी उयो गर्नु होला। मेरो जस्तो दिदीबहिनीहरूले दुःख नपाउन्।
हजुर
दिदीबहिनी दाजुभाइ सबैजनालाई भन्न चाहन्छु, आफ्नो छोराछोरीलाई चाहिँ राम्ररी उयो गर्नु होला र छोराछोरीले पनि आफ्नो अब आमा बाउले भनेको सबै कुरा मानुन्, आमा बाउलाई आदर गर्नु, म त्यति भन्न चाहन्छु।
हजुर हजुर
सबैजनासँग साथीभाइसँग हाँसेरै बोल्छु है।
हजुर।
अब आफ्नो के छ त्यो त मनमै राखेर हो नि त।
आफ्नो मनको व्यथा आफैसँग छँदैछ, साथीभाइसँग आफ्नो व्यथा सुनाएर पनि के।
त्यो उनीहरूले सुनिदिने होइन न। अब फेरि आजकलको जमानामा यस्तो खराब पनि छ है, सुनाउनु नि हुँदैन।
हजुर हजुर हजुर
अब मिल्ने साथी छ भने त्यसलाई सुनायो भने त त्यसले त कस्तो गर्छ।
हजुर
त्यही भएर अब आफ्नै परिवारमा त विश्वास हुँदैन भने त्यो साथीभाइ त के हो र।
हजुर
अनि अब है ममले पनि त्यस्तै गर्नु भइहाल्यो। कसैको चाहिँ छोराछोरीहरूलाई चाहिँ त्यस्तो चाहिँ नहोस् मेरो जस्तो चाहिँ म भन्न चाहन्छु।
हजुर।
सबै आमाहरू अहिले धेरै आमाहरू हेरिराख्नु भएको छ, आमा बन्नेहरूले पनि हेरिराख्नु भएको छ हामीलाई, महिला दिदी बहिनीहरू नै सब आमा हुने हुन् होइन।
सबै आमाहरू हजुर।
आफ्नो छोराछोरीलाई छोडेर बालुवामा फुल पारे जसरी, हजुर
जन्माएर त्यसरी छोडेर चाहिँ नजानु, कि जन्माउँदै नजन्माउनु, जन्माएपछि त्यसको हुर्काउन पनि जान्नुपर्छ क्या।
हो, जस्तो आफ्नो जन्म दिने आमाले छोडेर गइसकेपछि अरू दशाहरू आफै लाग्ने गर्छ सो त।
कोही कोही चाहिँ भगवानै हुन्छ।
हजुर,
जन्म त कतिले दिन्छन् तर कर्म त कसै कसैले दिँदैन।
अब तपाईँ अहिलेसम्म बाँचिराख्नु भएको चाहिँ आत्मबलले बाँचिराख्नु भएको छ।
हजुर।
यति धेरै समस्या हुँदाखेरि पनि होइन, अब आफ्नो बाबाआमासँगको यो वियोगीपन, त्यसपछि यति धेरै ठुलो समस्या अघि भनिहाल्नुभयो हजुरले।
हजुर। हजुरहरू सबैजनाले हेरिरहनु भयो होला युट्युब च्यानल।
यो यस पनि हो,
मलाई चिन्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले माया दयाले हेरिदिनु होला। तपाईँहरूको पनि परिवारमा कोही हुनुहुन्छ होला। म पनि बाँच्न चाहन्छु। हजुरहरूको त धेरै सपना छ होला।
मेरो सपना बाँच्ने मात्रै।
मेरो सपना त अब बाँच्ने मात्रै छ। पढेर पनि केही गर्ने सोच्छु त त्यो पनि पुरा भएन।
हजुर
अब ठिक भएर केही गर्न सक्यो भने हजुरहरू जस्तै केही पछि केही गर्न सक्यो भने हजुरहरू जस्तै सहयोग गरेर हिँड्न सकौँ।
हजुर, अब सहयोगको लागि हजुरले मोबाइल नम्बर भन्नुहोस् त।
हजुरहरूले जे जति सहयोग गर्न सक्दिनुहुन्छ गरिदिनु होला। मेरो लागि 1 रुपियाँ पनि 1 लाख हुनेछ। हजुरहरू मायाले मनदेखि नै 1 रुपियाँ भए पनि दिनुभयो भने पनि त्यो पनि मेरो लागि ठुलो कुरा हो।
अब खाता नम्बर पनि दिनुहोस्, नरुनुहोस्, यस्तै हो है। अब हस्, खाता नम्बर नै भन्नुहोस् त, सहयोग गर्न चाहनुहुन्छ भने उहाँहरूले खातामा पनि गर्नुहुन्छ।
हजुर। यदि सहयोग गर्न चाहनुहुन्छ भने मोबाइल नम्बर हो ९८२३२४४३77।
हजुर,
खाता नम्बर हो S55703636 3552401।
अब फेरि एकचोटि दोहोऱ्याउनुहोस् खाता नम्बर है।
फेरि S5570363635524001।
यो खाता नम्बरमा सहयोग गर्न सक्नुहुन्छ उहाँहरूले।
यो सहयोग गर्नुहुन्छ भने यो खाता नम्बर हो, यसैमा गर्नुहोला।
अब चित्त नदुखाउनुहोस्, संसारको हृदय यस्तै छ। अब तपाईँलाई मात्र होइन, तपाईँ हामी जस्ता धेरै अरू यस्ता हुनुहुन्छ, अलिकति भगवान्बाट हामी फरक क्षमता र सक्षमता भएका मान्छे भन्छौँ होइन।
हजुर।
यस्तै हो, दुखीको सहारा दुखी नै हुन्छ अधिक समयमा। चित्त नदुखाउनुहोस्,
जति नै आफूलाई उयो गर्न खोज्यो तर हुँदैन सर।
मन सम्हालिँदैन, मनै भक्कानिन्छ, के गर्ने अब यस्तो हुन्छ। हस्, धेरै धन्यवाद, आफ्नो कुराहरू गरिदिनु भयो है।
हजुर, हजुरहरूलाई पनि धेरै धन्यवाद यहाँसम्म आइदिनु।
ल हस् हस् हस्, ल नमस्कार है त। हस्।